स्वागत छ। आज हामी फेरि एउटा गहिरो विश्लेषणमा छौँ। विक्रम सम्वत 2082 साल पुष 10 गते बिहिबारको दिन। यो दिन कस्तो रहनेछ? हामीसँग मेरो ज्योतिष.कमबाट लिएको दैनिक राशिफलको विवरण छ र हाम्रो उद्देश्य अब कुन राशिलाई के छ भनेर सर्र पढ्नु मात्रै होइन, बरु यसले दिनको बारेमा के भन्न खोजिरहेको छ, यसका सङ्केतहरू के के हुन्, त्यसलाई केलाउने हो। ल त्यसो भए सुरु गरौँ है त। यो राशिफल सुरु हुनुभन्दा अगाडि होइन, आजको पञ्चाङ्ग भनेर लामो सूची छ। मिति, तिथि, नक्षत्र धेरै कुराहरू छन्। साँचो भन्नुपर्दा म त सधैँ यो खण्डलाई छाडेर सिधै आफ्नो राशिफलमा पुग्थेँ।
धेरैका बानी त्यही हुन्छ।
मलाई लाग्छ यो त पण्डितहरूका लागि मात्र हो कि, तर यो त पुरै राशिफलको ब्लुप्रिन्ट जस्तो पो रहेछ। यसको मतलब यदि हामीले योग वा नक्षत्र मात्रै हेऱ्यौँ भने पनि दिनको एउटा मोटामोटी चित्र पाउन सक्छौँ कि यो त्यो दिनको खगोलीय परिचय पत्र जस्तै हो?
ठ्याक्कै, तपाईँले एकदमै सही शब्द प्रयोग गर्नुभयो।
ए हो र?
हो, यो दिनको खगोलीय परिचय पत्र नै हो र तपाईँको अनुभव धेरैको साझा अनुभव हो। हामी प्राय शीर्षक पढेर सिधै निष्कर्षमा पुग्न खोज्छौँ, तर ज्योतिषमा रहस्य सधैँ पृष्ठभूमिमा लुकेको हुन्छ। राशिफलको जग नै यही पञ्चाङ्ग हो। जस्तै आज चन्द्रमा कुम्भ राशिमा हुनु अनि दिउँसोसम्म वज्रयोग रहनु र दिनभरि शतभिषा नक्षत्र रहनु, यिनै कुराहरूले नै त्यो दिनको समग्र ऊर्जा निर्धारण गर्छ अनि हरेक राशिलाई कस्तो प्रभाव पर्छ भन्ने तय हुन्छ।
हजुर। ए
त्यसैले राशिफल बुझ्नु अघि पञ्चाङ्ग बुझ्नु भनेको अब कथाको पृष्ठभूमि बुझेर मात्र पात्रहरूलाई भेट्नु जस्तै हो।
वाह, पात्रहरूको व्यवहार किन त्यस्तो छ भन्ने कुरा पृष्ठभूमिले नै बताउँछ।
हो।
त रोचक कुरा भयो। त्यसो भए आउनुहोस्, आजको दिनको यही पृष्ठभूमिबाटै सुरु गरौँ न त। पञ्चाङ्गमा हेर्दा विक्रम सम्वत 2082 पुष 10 गते बिहिबार, सूर्योदय बिहान 6:54 र सूर्यास्त बेलुका 5:14। तिथिमा पञ्चमी छ बिहान 10:50 सम्म, त्यसपछि षष्ठी।
हजुर।
नक्षत्र शतभिषा अनि चन्द्र राशि कुम्भ। तर मेरो आँखा एउटा विशेष कुरामा अड्कियो।
केमा?
यहाँ योगमा दिउँसो 1:54 सम्म वज्र र त्यसपछि सिद्धि लेखिएको छ। एउटा शब्द सुन्दा अलि कठोर हैन, अर्को एकदमै सकारात्मक सुनिन्छ।
हो, सुनिन्छ।
त्यसो भए यो वज्रबाट सिद्धिमा हुने परिवर्तनलाई हामीले हाम्रो दिनचर्यामा कसरी उपयोग गर्ने होला? के यसको मतलब दिनको पहिलो आधामा महत्त्वपूर्ण निर्णयहरू नगर्नु राम्रो हो?
यो एकदमै व्यावहारिक प्रश्न हो। ज्योतिषमा अब योगले सूर्य र चन्द्रमाको विशेष दूरीबाट बन्ने ऊर्जालाई जनाउँछ। वज्र योगलाई सामान्यतया अलि चुनौतीपूर्ण वा कठोर मानिन्छ।
ए
यसले दिनको पहिलो भागमा केही सङ्घर्ष, अवरोध वा सोचेको काममा अलि बढी मेहनत गर्नुपर्ने अवस्थालाई जनाउन सक्छ। तर दिउँसो 1:07 पछि जब सिद्धि योग सुरु हुन्छ, त्यसले सफलता, कार्यसम्पन्नता, उपलब्धिहरूलाई संकेत गर्छ।
भनेपछि
तपाईँको प्रश्नको जवाब हो। यसले दिनलाई योजनाबद्ध गर्न मद्दत गर्छ। बिहानको समयमा धैर्यपूर्वक आफ्नो नियमित काम गर्ने, तयारी गर्ने।
अनि दिउँसो चाहिँ महत्त्वपूर्ण काम गर्ने,
ठ्याक्कै। दिउँसोपछि महत्त्वपूर्ण भेटघाट, सम्झौता वा नयाँ कामको सुरुवात गर्ने हो भने परिणाम आफ्नो पक्षमा पार्न सकिने सम्भावना बढी हुन्छ। यो दिनको कथामा आउने एउटा महत्त्वपूर्ण मोड हो, जहाँ सङ्घर्षको अध्याय सकिएर सफलताको अध्याय सुरु हुन्छ।
भनेपछि बिहान जग खन्ने, दिउँसो घर बनाउने जस्तो।
हो, लगभग त्यस्तै।
ल, अब यही पृष्ठभूमिलाई मनमा राखेर हेरौँ आजको दिनका भाग्यमानीहरू को को रहेछन्। सूचीको शीर्षमा त चन्द्रमाकै घरमा रहेको कुम्भ राशि छ, जसलाई विशेष सकारात्मक भनिएको छ।
हजुर।
सफलता, स्वास्थ्य सुधार अनि स्वादिष्ट भोजन तथा रमाइलो भेटघाटको अवसर समेत।
हो, यी दुई राशिलाई आजको ग्रह स्थितिबाट प्रत्यक्ष लाभ छ। कुम्भ राशिलाई त आफ्नै राशिमा चन्द्रमा हुँदा मानसिक स्पष्टता, भावनात्मक सन्तुलन अनि अवसरहरूलाई आकर्षित गर्ने क्षमता बढ्छ।
ए
त्यसैले उनीहरूका लागि विशेष सकारात्मक भनिनु एकदम स्वाभाविक हो।
अनि मेष राशिको लागि पनि दिन अनुकूल देखिन्छ। रोकिएका काम बन्ने र नयाँ योजना सुरु हुने संकेत छ।
हो, अब मेष राशिको कुरा गरौँ। ज्योतिषीय दृष्टिकोणबाट यो निकै अर्थपूर्ण छ। आज चन्द्रमा कुम्भ राशिमा छ, जुन वायु तत्त्वको राशि हो।
हजुर।
मेष अग्नि तत्त्वको राशि हो।
र अग्नि र वायुको प्राकृतिक रूपमा राम्रो तालमेल हुन्छ।
ए, वायुले आगोलाई बाल्न मद्दत गर्छ नि है?
हो, वायुले अग्निलाई अझ प्रज्वलित गर्न मद्दत गर्छ। त्यसैले मेष राशिलाई आजको ऊर्जाले थप बल दिन्छ र दिउँसो सुरु हुने सिद्धि योगले उनीहरूको रोकिएका कामलाई गति दिन विशेष मद्दत गर्छ।
ए, भनेपछि यो केवल भाग्यको कुरा मात्रै नभएर ग्रहहरूको अन्तर्सम्बन्धको परिणाम रहेछ।
ठिक हो।
सूचीमा वृश्चिक, सिंह र धनुराशि पनि छन्। उनीहरूका लागि पनि उस्तै सकारात्मक संकेत देखिन्छ, जस्तै रोकिएका काम बन्ने, आर्थिक लाभ, आत्मविश्वास बढ्ने। के उनीहरूको लागि पनि यही वायु र अग्निको तालमेलले काम गरेको हो त?
सिंह राशिको लागि त ठ्याक्कै त्यही हो।
ए, सिंह पनि अग्नितत्व?
हो, सिंह पनि अग्नि तत्वकै राशि भएकोले मेष जस्तै उनीहरूलाई पनि आजको वायु तत्वको ऊर्जाले साथ दिन्छ। तर वृश्चिक र धनुको कथा अलि फरक छ।
कस्तो?
वृश्चिक जल तत्वको राशि हो, तर उसको राशि स्वामी मंगल ग्रह हो, जुन ऊर्जा र पराक्रमको प्रतीक हो। आजको दिनको सिद्धि योगको ऊर्जासँग मंगलको ऊर्जाले राम्रो संयोजन बनाउँछ, जसले गर्दा उनीहरूलाई नयाँ अवसर प्राप्त गर्न र आत्मबल बढाउन मद्दत पुग्छ।
अनि धनु?
धनु राशिको स्वामी बृहस्पति हो, जुन ज्ञान र विस्तारको ग्रह हो। पढाइ र व्यापारमा सफलता मिल्नु बृहस्पति ग्रहको नैसर्गिक गुणसँग सम्बन्धित छ र आजको सकारात्मक योगले त्यसलाई थप बल दिएको हो।
भनेपछि भाग्यमानी देखिए पनि हरेक राशिको सफलताको कारण फरक फरक रहेछ।
हो, फरक फरक ग्रहको संयोजनमा आधारित छ।
यो विश्लेषणले त कुरालाई अझै गहिरो बनाइदियो। एउटै सफलता भन्ने शब्दको पछाडि पनि फरक फरक ज्योतिषीय कारणहरू हुँदा रहेछन्।
हजुर।
तर यही ग्रह नक्षत्रको स्थितिले केही अन्य राशिहरूका लागि भने दोहोरो भूमिका खेलिरहेको देखिन्छ, जहाँ अवसरसँगै केही शर्तहरू पनि जोडिएका छन्।
हो।
जस्तै मिथुन राशिलाई हेरौँ, दिन मिश्रित भनिएको छ। स्वास्थ्य समस्याले काममा असर गरे पनि ढिलै भए पनि व्यापारमा लाभ हुने देखिन्छ।
छ।
अनि तुला राशिको लागि सामान्य दिन भनिएको छ, जहाँ बोलीमा संयम र यात्रामा सतर्कता अपनाउन सुझाव छ। तर फेरि धार्मिक र सामाजिक काममा लाग्नु राम्रो हुने पनि बताइएको छ।
हो, र यहीँनिर राशिफलको सबैभन्दा सुन्दर पक्ष देखिन्छ। यसले फ्री will अर्थात् हाम्रो स्वतन्त्र इच्छा र छनौटको भूमिकालाई देखाउँछ।
ए
यी राशिहरूलाई ग्रहले एउटा परिस्थिति दिएको छ, तर त्यस परिस्थितिलाई कसरी उपयोग गर्ने भन्ने कुरा उनीहरूको हातमा छाडिदिएको छ। तुला राशिलाई हेर्नुहोस् न।
हजुर।
उनीहरूले आफ्नो ऊर्जालाई सामाजिक काममा लगाए भने दिन राम्रो हुन्छ, तर त्यही ऊर्जालाई बोलीमा संयम नराखी विवादमा खर्च गर्यो भने दिन खराब हुन सक्छ।
अवसर र चुनौती दुवै एउटै सिक्काका दुई पाटा।
ठ्याक्कै।
एकछिन है, मकर राशिको कुराले मलाई अलि अलमलमा पार्यो।
हुन्छ।
यहाँ भनिएको छ पढाइ र नयाँ कामको लागि राम्रो छ, जुन सिद्धि योगसँग मिल्दोजुल्दो देखिन्छ।
हो, देखिन्छ।
तर सँगै अनावश्यक खर्च बढ्न सक्ने चेतावनी पनि छ। यो त अलि बाजिएन र? सफलता र अनावश्यक खर्च कसरी सँगसँगै आउन सक्छ?
यो उत्कृष्ट प्रश्न हो र यसले राशिफलको व्यावहारिक पक्षलाई उजागर गर्छ। यो बाजिएको होइन, बरु एउटा कारण र परिणामको श्रृङ्खला हो।
कसरी?
यो ठ्याक्कै कस्तो हो भने तपाईलाई गाडी चलाउन हरियो बत्ती मतलब अवसर मिलेको छ, तर सँगै स्पिड लिमिट 40 को बोर्ड मतलब चेतावनी पनि छ।
ए बुझे।
तपाई अगाडि बढ्न सक्नुहुन्छ, तर नियम पालना गरेर मात्र। मकर राशिका लागि नयाँ कामको अवसर हरियो बत्ती हो, तर सफलताको उत्साहमा वा नयाँ कामको सुरुवातमा मानिसले अनावश्यक खर्च गर्ने सम्भावना पनि हुन्छ।
हो, त्यो त हुन्छ।
राशिफलले त्यही मानवीय कमजोरीप्रति सचेत गराएको हो। सिद्धियोगले सफलताको ढोका त खोलिदिन्छ, तर त्यो सफलतालाई टिकाउन आर्थिक अनुशासन चाहिन्छ भन्ने सन्देश हो यो।
भनेपछि मकर राशिको लागि खर्च नियन्त्रण त्यही स्पिड लिमिट भयो।
हो, यदि उनीहरूले त्यो नियम तोडे भने पाएको सफलता पनि दिगो नहुन सक्छ।
भनेपछि ग्रहले ढोका खोलिदिन्छ, तर भित्र पसेपछि कोठा कसरी सजाउने भन्ने कुरा हाम्रो हातमा हुन्छ।
एकदम।
यो त निकै सशक्त विचार हो। अब केही राशिहरूका लागि भने ढोका बन्द नै छ वा भनौँ ढोकामा स्पष्ट चेतावनीको सूचना टाँसिएको छ। यहाँ कुनै मिश्रित सन्देश छैन।
हजुर।
जस्तै मीन राशिलाई हेरौँ, दिन नै सावधानी आवश्यक पर्ने भनिएको छ।
खानपानमा ध्यान दिनुपर्ने, व्यापारमा खासै प्रगति नहुने र यात्रामा सतर्क रहनुपर्ने स्पष्ट निर्देशन छ।
छ।
त्यसैगरी कर्कट राशिलाई समस्याहरू दोहोरिन सक्ने संकेत दिएको छ। काम समयमा नसकिने, स्वास्थ्यमा ध्यान दिनुपर्ने र यात्रामा त अतिरिक्त सतर्कता अपनाउनु पर्ने।
हो, यहाँ सन्देश सिधा र स्पष्ट छ। आजको दिन अगाडि बढ्ने भन्दा पनि आफूलाई सम्हाल्ने दिन हो। तर यहाँ एउटा रोचक ढाँचा छ जुन हामीले याद गर्नुपर्छ।
के हो त्यो?
यात्रामा सतर्कता अपनाउनु पर्ने सुझाव तीनवटा राशिमा दिइएको छ, कर्कट, तुला र मीन।
साँच्चै मैले त्यो यादै गरिनँ।
यो संयोग मात्र नहुन सक्छ। यसले आजको दिन समग्रमा यात्रा गर्दा विशेष ध्यान दिनुपर्छ भन्ने एउटा साझा वा थिमेटिक सन्देश दिएको हुन सक्छ।
जुनसुकै राशिको व्यक्ति भए पनि।
हो, खगोलीय स्थितिले यात्रासँग सम्बन्धित केही चुनौतीहरूलाई संकेत गरिरहेको हुन सक्छ।
भनेपछि यो केवल ती तीन राशिका लागि मात्र नभएर सबैका लागि एउटा अप्रत्यक्ष सुझाव हुन सक्छ।
हुन सक्छ। राशिफलले सधैँ व्यक्तिगत भविष्यवाणी मात्र गर्दैन, कहिलेकाहीँ दिनको समग्र ऊर्जाको बारेमा पनि बताउँछ। अर्को महत्त्वपूर्ण कुरा, यी राशिफलले चुनौतीलाई नकारात्मक रूपमा मात्र प्रस्तुत गरेका छैनन्।
मतलब?
उनीहरूले समस्या देखाएर डराउन खोजेका छैनन्, बरु चुनौतीलाई पहिचान गरेर त्यसबाट बच्ने उपायमा ध्यान केन्द्रित गराउन खोजेको देखिन्छ।
ए।
जस्तै मीन राशिलाई व्यापारमा प्रगति हुँदैन भनेर निराश बनाउनुको सट्टा खानपानमा ध्यान दिनुहोस् र यात्रामा सतर्क रहनुहोस् भनिएको छ।
सम्भावित क्षतिलाई कम गर्न सकिने क्षेत्रहरूमा ध्यानाकर्षण गराइएको छ।
हो, यो प्रोएक्टिभ अर्थात् पूर्व सक्रिय दृष्टिकोण हो। यसले भन्छ, आज आँधी आउन सक्छ, त्यसैले छाता बोकेर हिँड्नुहोस्, न कि आज तपाईँ भिज्नुहुनेछ।
त्यसो भए यी सबैको अर्थ के हो त? हामीले भाग्यमानी, मिश्रित र चुनौतीपूर्ण तीनै समूहको कुरा गर्यौं, पञ्चाङ्गको आधार पनि हेर्यौं। यो सबैलाई एकै ठाउँमा राखेर हेर्दा आजको दिनको मुख्य सन्देश के हो? के यो राशिफलले पुष 10 गते केहीका लागि उत्सव र केहीका लागि चुनौतीको दिन हुनेछ भन्न खोजेको हो, वा यसको कुनै गहिरो सार छ?
समग्रमा हेर्दा यो दिन अवसर र चुनौती दुवैले भरिएको देखिन्छ। तर सफलताको लागि व्यक्तिगत प्रयास, छनौट र अनुशासनको भूमिका निकै महत्त्वपूर्ण छ भन्ने कुरा बारम्बार संकेत गरिएको छ।
जस्तै मकर राशिको खर्च नियन्त्रण।
हो, अनि तुला राशिलाई बोलीमा संयम राख्न भनिएको छ। यी दुवै कुरा व्यक्तिगत अनुशासनसँग सम्बन्धित छन्। यसको अर्थ ग्रहको स्थिति जस्तोसुकै भए पनि हाम्रो आफ्नो व्यवहारले परिणामलाई धेरै हदसम्म प्रभाव पार्छ।
अनि आजको दिनका दुई महत्त्वपूर्ण विषय
स्वास्थ्य र यात्रा।
हो।
लगभग सबै राशिले कुनै न कुनै रूपमा यी दुई विषयमा ध्यान दिनुपर्ने देखिन्छ, चाहे त्यो सकारात्मक सुधारको रूपमा होस् वा सतर्कताको रूपमा। त्यसैले पुष 10 को दिन आफ्नो स्वास्थ्यको ख्याल राख्ने र यात्रा गर्दा होसियार हुनेहरूका लागि बढी अनुकूल रहने देखिन्छ। दिनको कथा भाग्यले होइन, हाम्रो सचेतताले लेखिन्छ भन्ने यसको मूल सन्देश हो। मलाई लाग्छ यस्तो दैनिक मार्गदर्शनको मुख्य उद्देश्य भविष्य देखाउने भन्दा पनि दिनलाई कसरी व्यवस्थित र सचेत भएर बिताउने भन्ने एउटा रूपरेखा प्रदान गर्नु हो। यसले हामीलाई दिन सुरु हुनुभन्दा अगाडि नै एक किसिमको मानसिक तयारी गर्न मद्दत गर्छ।
एउटा नक्सा जस्तै।
हो, बाटोमा कहाँ खाल्डो छ र कहाँ सुन्दर दृश्य छ भनेर पहिले नै जानकारी दिने नक्सा जस्तै हो। नक्साले बाटो देखाउँछ, तर यात्रा त आफैले गर्नुपर्छ, गाडी आफैले चलाउनुपर्छ।
अनि आजको नक्साले के भन्दैछ त?
आजको नक्साले भन्दैछ, दिउँसोपछि बाटो सहज छ, तर यात्राभरि आफ्नो स्वास्थ्य र गाडीको गतिमा ध्यान दिनुहोला।
त्यो नक्साको उदाहरणले त कुरालाई झनै स्पष्ट बनायो। अब यो राशिफल सही हो वा होइन, विज्ञान हो वा होइन भन्ने बहसमा एकछिन नलागौँ। एउटा फरक प्रश्न सोचौँ त। यदि हरेक बिहान दिन सुरु गर्नु अघि हामीलाई आफ्नो दिनको बारेमा यस्तो किसिमको व्यक्तिगत नक्सा वा मार्गदर्शन प्राप्त भयो भने त्यसले हाम्रो दिनलाई कस्तो असर पर्ला? यदि थाहा भयो कि आजको दिनमा अनावश्यक खर्चको चेतावनी छ वा यात्रामा सतर्क रहनुपर्ने सुझाव छ भने के त्यसले हामीलाई थप तयार र आत्मविश्वासी महसुस गराउँछ वा कतै यस्ता कुरा पढेर अनावश्यक चिन्ता मात्र थपिदिन्छ? यो विचारणीय प्रश्न हो।